नमस्कार, म सुरेश पौडेल उपस्थित छु दिनभरिका 10 मुख्य समाचारको साथमा। नेपालको इन्टरनेट कम्पनीका सेवामा अवरोध आएको छ। भारतको एयरटेलले लामो समयदेखि भुक्तानी नपाएपछि इन्टरनेसनल ब्यान्डविथ डाउन गरेको एक अधिकारीले जानकारी दिएका छन्। सरकारले डलर सटही नगरेसम्म इन्टरनेट डाउन नै हुने उनको भनाइ छ। सञ्चार तथा सूचना मन्त्रालयले मर्मत सम्भार शीर्षक अन्तर्गतको बक्यौता नतिरेको भन्दै विगत 9 महिनादेखि विदेशी मुद्रा सटही सिफारिस गरेको छैन। अवहेलना मुद्दा खेपेको सिधाकुरा.कमका प्रकाशक युवराज कँडेलले आफूलाई अडियो उपलब्ध गराउने व्यक्तिको नाम पोलेका छन्। वैशाख 17 गतेको आदेशअनुसार बयानका लागि बिहिबार सर्वोच्च अदालतमा पुगेका कँडेलले आफूहरूलाई विवादित अडियो ललितपुर गोदावरीका राजकुमार तिमिल्सिनाले दिएको बयानका क्रममा खुलाएका हुन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सुकुम्बासी बस्ती भत्काउने काम नगर्न काठमाडौँ महानगरपालिकालाई आग्रह गरेका छन्। बिहिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै अध्यक्ष ओलीले लाल पूर्जा नभएको भन्दै सुकुम्बासी बस्तीहरू डोजर लगाएर हटाउने कामलाई मेयर बालेन्द्र शाहले निरन्तरता दिइरहेका बेला ओलीले बस्ती भत्काउने अभियान नभई निर्माणको अभियान सुरु गर्नुपर्ने बताएका हुन्। प्रधानमन्त्री पुष्पकमल दाहालले सरकारले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेटमा नवप्रवर्धन कोष स्थापना गर्ने घोषणा गरेका छन्। बिहिबार काठमाडौँमा राष्ट्रिय सूचना तथा सञ्चार प्रविधि दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले कोषका निम्ति आवश्यक कानुन तर्जुमा गर्ने गृहकार्य अघि बढाइसकेको जिकिर गरेका हुन्। उनले कोषबाट हुने कामले यस क्षेत्रमा गुणात्मक फड्को मार्ने विश्वास व्यक्त गरेका थिए। उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेले कैदीबन्दीको कैद मिन्हा माफीमा कुनै किसिमको विभेद हुन नहुने बताएका छन्। बाँकेको बैजनाथ गाउँपालिका 3 नौबस्ता कारागारको आज उद्घाटन गर्दै गृहमन्त्री लामिछानेले कैदबन्दीले माफी मिन्हा पाउने कुरा उनीहरूको अधिकारको विषय भएको उल्लेख गरेका हुन्। कारागारमा कैदी जीवन बिताएका कैदीबन्दीलाई समाजमा पुनः स्थापना गर्न आवश्यक भएकोमा जोड दिँदै गृहमन्त्री लामिछानेले कारागारलाई यातना गृहका रूपमा नभई सुधार गृहका रूपमा रूपान्तरण गराउन जरुरी रहेको औँल्याएका थिए। काठमाडौँ आज फेरि वायु प्रदूषणको हिसाबले विश्वकै पहिलो प्रदूषित सहरका रूपमा सूचीकृत भएको छ। एयर क्वालिटी इन्डेक्सको आजको तथ्याङ्क अनुसार समग्र वायु गुणस्तर सूचाङ्क AQI 162 पुगेको छ। एयर क्वालिटी इन्डेक्सका अनुसार दोस्रो प्रदूषित सहरका रूपमा थाइल्यान्डको चियाङ माई सहर सूचीकृत भएको छ। सुक्खायामसँगै बढ्दै गइरहेको तापक्रम वृद्धिसँगै मुलुकको विभिन्न स्थानमा लागेको वन डढेलोका कारण वायु प्रदूषण पनि बढिरहेको हो। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार आज 39 जिल्लाका 165 स्थानमा वन डढेलो लागिरहेको छ। सरकारले समस्याग्रस्त सहकारी संस्था वा सङ्घको व्यवस्थापन समितिको अध्यक्षमा उच्च अदालतका पूर्व न्यायाधीश रमण कुमार गौतमलाई नियुक्त गरेको छ। बिहिबार सिंहदरबारमा बसेको मन्त्री परिषदको बैठकले सहकारीका समस्या समाधानका लागि सहकारी संस्था वा सङ्घको व्यवस्थापन समिति गठन गरेको हो। बैठकले वैशाख 28 गते शुक्रबार अपराह्न 2 बजे सङ्घीय संसदको दुवै सदनको अधिवेशन आह्वान गरेको छ। वैशाख 28 गते शुक्रबार अपराह्न 2 बजे सङ्घीय संसदको दुवै सदनको अधिवेशन आह्वान गर्न राष्ट्रपति रामचन्द्र पौडेल समक्ष सिफारिस गर्ने निर्णय गरेको हो। उपप्रधानमन्त्री एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठले ड्राइभिङ लाइसेन्सको समस्या पूर्ण रूपमा समाधान गर्न अझै एक वर्षको समय लाग्ने बताएका छन्। बिहिबार पूर्वाधार विकास समितिको बैठकमा बोल्दै उनले विगत 8-9 महिना यता नेपालमा लाइसेन्सको ठूलो समस्या रहेको उल्लेख गर्दै अहिले एक महिना यता दिनको 4 देखि 5 हजार प्रिन्ट सुरु भएको बताएका हुन्। उनले ग्लोबल टेन्डर गरेर मेसिन ल्याइसकेपछि महिनाको 1,25,000देखि जेड छापिने र त्यही अनुसार पनि पूर्ण समस्या समाधानका लागि अझै 12 देखि 13 महिनाको समय लाग्ने बताएका हुन्। 4 दशकदेखिको बहुप्रतीक्षित पश्चिम सेती जलविद्युत आयोजना निर्माणको जिम्मा लिएको भारतीय कम्पनी एनएचपीसीले लगानी बोर्डसँग गरेको सम्झौता सङ्कटमा परेको छ। 2079 असारमा तत्कालीन शेरबहादुर देउवा नेतृत्वको सरकारले 750 मेगावाटको जलाशययुक्त पश्चिम सेती आयोजना भारत सरकारको स्वामित्वमा रहेको एनएचपीसीलाई दिने निर्णय गरेको थियो। आउँदो असारसम्म लगानी जुटाउने प्रतिबद्धता जनाएको एनएचपीसी आयोजना नै छाड्ने तयारी जुटेको स्रोतले जानकारी दिएको छ।
र वेस्ट इन्डिज ए र नेपाल बीचको 5 खेलको सिरिज नेपालले अन्तिम खेलमा बाँकी हुँदै 3-1 ले गुमाएको छ। टी20 सिरिजको चौथो खेलमा नेपाल वेस्ट इन्डिजसँग 28 रनले पराजित भएसँगै नेपालले सिरिज गुमाएको हो। पहिलो खेल जितेको नेपाल त्यसपछि लगातार 3 खेल गुमाउन बाध्य भएको छ। हस् त आजलाई यति नै। थप समाचार र विश्लेषणको लागि www.देशसञ्चार.com लाई पछ्याउँदै रहनुहोस्।